बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, मानवाधिकारवादी नेता कृष्ण पहाडी र स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद, नमस्ते।
कृष्ण पहाडीजी, जनताले अब PCR test गर्न नपाउने भयो, निःशुल्क उपचार गर्न नपाउने भयो, सरकारले निर्णय गर्यो, निर्णय सही हो कि गलत हो, जनता जान्न चाहन्छन, आज बताउनुहोस् त।
हजुर, आज भर्खरै मानवाधिकार शान्ति समाजले विज्ञप्ति मार्फत प्रश्न गरेको छ कि यो संवेदनहीनताको पराकाष्ठा हो। त्यसमा प्रतिगमन प्रारम्भ भयो मौलिक हकको हरणबाट। पहिलो मृत्युदण्ड बौराउनुपर्छ भनेर 16(2) जुन छ मौलिक हकमा, त्यसको विरुद्ध बहस चलाइयो यो बेलामा। दोस्रो प्रतिगमन तपाईँहरू मात्रै होइन, हामी सबैसँग सम्बन्धित छ। नेपालको संविधानको मौलिक हक जुन छ 19 धारामा, धारा 3 को मतलब भाग 3 को 19 धारामा सञ्चार सम्बन्धी जुन हक छ नि, अहिले फोन ट्यापिङ गर्ने जोसुकैको पनि र इन्टरनेटहरू बन्द गर्ने हिसाबले नेपाल टेलिकमको दूरसञ्चार प्राधिकरणको यो विधेयक ड्राफ्ट हो, अत्यन्तै घातक छ, आत्मघाती छ, स्वतन्त्रता विरोधी छ। अर्को प्रतिगमन प्रारम्भ भयो। संविधानको 35 नम्बर धारामा के छ भने मौलिक हकको स्वास्थ्य सम्बन्धी हकमा राज्यबाट कुनै पनि नागरिकले चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा लिन पाउँछन् भन्ने चाहिँ स्वतन्त्रतालाई प्रत्याभूत गरिएको छ। बुझ्नु होला नि, नागरिक तथा राजनीतिक अधिकारमा चाहिँ जिरो कस्टिङ पनि हुन्छ कहिलेकाहीँ, भनेको त्यसको लागि ठुलो धन चाहिँदैन, अघि त्यसको व्याख्या पछि गरौँला। तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई पनि यो संविधानले निर्देशक सिद्धान्तमा मात्रै नराखेर मौलिक हकमा राखेको थियो र सरकारको लागि अवसर थियो कि त्यो नागरिकले निःशुल्क रूपमा आधारभूत सेवा प्राप्त गर्न सक्ने जुन कुरा थियो त्यो लागू गर्न प्रयास गर्नुपर्नेमा सरकारले घैँटे भन्छन्, एउटा तास जुवा खेल्नेले अन्तिममा हारेपछि घैँटे भनेपछि पैसा तिर्नु पर्दैन भने जस्तो।
तर अहिले विभिन्न किसिमको व्याख्या विश्लेषण सुरु भएको छ, जस्तो उद्योगपति व्यापारीले, विनोद चौधरीले, शेखर गोल्छाले अथवा विभिन्न पक्षले चाहिँ पैसा तिरेर गर्नुपर्छ, गरिब विपन्न वर्गलाई त हामीले सेवा सुविधा दिएकै छौँ, निःशुल्क गराएछौँ भनेर सरकारले भनिरहेको छ। जनताको माग अनुसार मैले गरेको हुँ भनेर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आज घोषणा गर्नुभयो नि त।
अन्त दुईटा कुरा प्रश्न बुझ्नुहोस्, धारा 35लाई यो प्रतिगमन मार्फत, सरकारको यो प्रतिगमन मार्फत खोज्ने प्रयत्न भयो, लागू गर्ने अवसर थियो। र सरकारको कुरा गर्नुहुन्छ भने प्रष्ट रूपमा म भन्छु, एउटा सानो स्वार्थ समूहलाई पोस्नको लागि सरकारले बृहत्तर नागरिकहरूको हितलाई तिलाञ्जली दियो, त्यसैको प्रमाण हो। म भन्दिनँ अरूको कुरो, छोड्नुहोस् तर्कको कुरो। प्रधानमन्त्री पूर्व माधव कुमार नेपाल र झलनाथ खनालको कडो स्टेटमेन्ट चाहिँ हेर्नुहोस्। एकजनाले भन्नुभएको छ यो सरकारको औचित्य सिद्धियो, अर्काले भन्नुभएको छ जनविरोधी भन्ने शब्द नभए पनि यो फिर्ता गर यो भनेर भन्नुभएको छ। उहाँहरूकै पार्टीका मूर्धन्य दुईटा पूर्व प्रधानमन्त्रीले आफ्नै सरकारलाई अव्यक्त रूपमा प्रतिगामी बनिसक्नुभयो। त्यसैले यसमा सरकारले डिफेन्ड गरेर भानुभक्तजीले के भन्नुभयो, हरिरामजीले के भन्नुभयो, तर्क नै भएन।
होइन, सरकारको मन्त्रीले आधिकारिक रूपमा स्वास्थ्य मन्त्रीले दिइसक्नुभयो त, जनताको मागलाई मैले सम्बोधन नगर्ने
मन्त्रीको स्तर के त, उहाँको स्तर के त भन्नुहोस् न, स्वीकार पो गर्नुपर्थ्यो त, हामीले सक्यौँ न, यो हाम्रो बाध्यता यो भन्ने कुरा उहाँ डिफेन्ड गर्नुहुन्छ, त्यही डिफेन्ड गरेर चाकडी गरेर मन्त्री खानुभएको छ। उहाँ त अभियुक्त हो नि, नेपाली जनताको नजरमा उहाँ अभियुक्त हो।
कसरी अभियुक्त हो स्वास्थ्य मन्त्री?
ल, तपाईँको ओम्नी प्रकरणदेखि लिएर हरेक कुरामा उहाँको नाम जोडिएको छ कि छैन? यो सङ्कटको बेलामा पनि स्वतन्त्रता हरण गर्न खोज्ने, हेर्नुहोस् चारवटा प्रतिगमन प्रारम्भ भयो। एक यो सरकार स्वेच्छाचारी भयो, अघि मैले टेलिकमको कुरा गरेँ। संसद पनि, संसदलाई थाहै नदिकन दसैँ भत्ता चाहिँ खाता खातामा हालियो, यद्यपि काङ्ग्रेसकादेखि जसपाका सांसदहरूले फिर्ता गर्न थाल्नुभयो, गलत मेसेज गयो। यो बेलामा त आइसोलेसनका चाहिँ हरेक वार्ड वार्डमा चाहिँ शिविरहरू राख्नेदेखि लिएर भेन्टिलेटरदेखि लिएर अक्सिजनको मात्रा बढाउने र उपचार गर्ने भनेर नागरिकको भरोसा विश्वास जित्नु पर्नेमा संविधानको मौलिक हकमाथि नै निर्मम प्रहार गर्दै प्रतिगमन, तीनवटा मौलिक हकका धाराहरूमाथि प्रतिगमनको तरबार झुन्डिसक्यो। त्यसले मन्त्री महोदयको त कुरा किन म अर्थहीन मलाई लाग्छ भने नि, एउटा देशको मन्त्रीले दुःख पो व्यक्त गर्छ त यस्ता निर्णयमा, बाध्यताको कुरा गरे पनि त्यसलाई डिफेन्ड गर्छ। सानो स्वार्थ समूहलाई पोस्ने काम नाममा उहाँहरूले बृहत्तर नेपाली जनताको हितलाई तिलाञ्जली दिनुभयो, त्यसले के बहस गर्ने?
डाक्टर खेम कार्की, सरकारले किन जनता मारेर काम गरिरहेछ भन्नुहोस् त, के कारणले जनता जान्न चाहन्छन बताउनुहोस् त।
अब यो हाम्रो मेरो त सम्माननीय मान्छे हुनुहुन्छ कृष्ण पहाडी, मानवाधिकारको वकालतमा एउटा चाहिँ उहाँ चाहिँ लेजेन्ड पनि हो। त्यसैले उहाँले आफ्ना कुराहरू राख्नुभयो, मेरा कुराहरू पनि मैले राख्ने हो। उहाँले भन्नुभयो धारा 35 को, संविधानको धारा 35 को आधारभूत यो स्वास्थ्य चाहिँ
मौलिक हकमै लेखेको छ नि त, संविधानमै लेखेको छ स्पष्ट रूपमा,
भन्दैछु। त्यसैले आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भन्ने कुरा त्यहाँ छ, त्यो पक्का कुरा हो।
अनि किन गर्न सक्नु भएन तपाईँहरूले निःशुल्क उपचार?
तर यो कोरोनाको महामारी आधारभूत स्वास्थ्यभित्र पर्छ कि पर्दैन भनेर बहस गर्नु जरुरी छ।
पर्छ, यो राष्ट्रको आवश्यकता हो, तपाईँले उपचार गर्नुपर्छ नेपाली जनताको।
हामीले होइन, ठिक छ, त्यो पर्छ। तर के छ भने त्यसो भने यो आधारभूत बेसिक हेल्थ केयर सर्भिसेस हो कि होइन?
खेम कार्की, त्यसबाट तपाईँहरू भाग्न मिल्दैन।
मलिकुलर टेस्ट गर्नुपर्ने, संसारको सबभन्दा चाहिँ नयाँ टेक्नोलोजीबाट चाहिँ प्रयोग गर्नुपर्ने र अहिलेसम्म चाहिँ कुनै पनि त्यसको डेफिनेटिभ ट्रिटमेन्ट नभएको कुनै एउटा चाहिँ विश्वव्यापी महामारी, त्यो बेसिक हेल्थ केयर सर्भिसेस हो कि होइन, यो बहस जरुरी छ अघि। त्यस पछाडि जनस्वास्थ्य ऐनमा तोकिए अनुसारको आधारभूत स्वास्थ्य निःशुल्क हुने भनेर व्यवस्था गरेको छ र त्यो तोकिए अनुसारको होइन, होइन, मेरो कुरा सुन्नुहोस्,
नेपाल कम्युनिस्ट पार्टीकै घोषणापत्रमा छ स्पष्ट रूपमा निःशुल्क स्वास्थ्य र शिक्षा भनेको त्यो आधारभूत आवश्यकता हो नेपाली जनताको।
तोकिए अनुसारको आधारभूत स्वास्थ्य सेवाभित्र जनस्वास्थ्य ऐनले तोकिएको आधारभूत स्वास्थ्य सेवा अनुसारमा
कोरोना पर्दैन? ठ्याक्कै भन्नुहोस् तपाईँ, जनता जान्न चाहन्छन्।
नियमावलीमा यस्तो खालको महामारी आधारभूत स्वास्थ्य सेवाभित्र पर्दैन। यो एउटा चाहिँ महामारी हो।
पर्दैन कृष्ण पहाडीजी, जस्टिफाई गर्नुहोस् है।
यो महामारीमा
यो त आपत्तिजनक कुरा भयो।
कसरी आपत्तिजनक भयो?
होइन, यो महामारी होइन, मैले ऐनको व्यवस्था, नियमावलीको व्यवस्था, संविधानको व्यवस्थाको कुरा गरेको।
जस्तो
अब महामारीको कुरा गर्दाखेरि यो महामारीमा कसले कहिले जनताको सेवा गर्दैन, जनतालाई चाहिँ मतलब चाहिँ उपचार गर्दैन भनेर भनेको छ। यहाँ भनिएको कुरा के हो भने आधारभूत तहका जनताहरू जसलाई राज्यले संरक्षण गर्नुपर्छ, जसलाई राज्यले हेर्नुपर्दछ, ती व्यक्तिहरूलाई जसले गरिब, मैले गरिब भने अहिलेको मापदण्ड के हो?
त्यसको मापदण्ड के त? गरिबको बारेमा, निमुखाको बारेमा कुरा गर्दाखेरि बताउनुहोस् न तपाईँ,
अहिले घोषणा गरिएको मापदण्ड के हो भने मैले गरिब भनेर घोषणा गरेँ भने म गरिब हो।
तथ्याङ्क छ तपाईँसँग? परिचय पत्र बाँड्नु भएको छ गरिबको?
हो, अहिले त्यही भनिएको छ। त्यो गरिबको होइन, त्यो त्यतातिर होइन,
खिम कार्कीजी, हाम्रो देशमा छ नि गरिबीको रेखा मुनि रहेको जनता कति प्रतिशत छ तपाईँलाई थाहा छ?
अहिलेको हिजोको निर्णयलाई होइन, हिजोको निर्णयलाई कार्यान्वयन गर्नको लागि के भनिएको छ भने कुनै एउटा कोरोना सङ्क्रमित व्यक्ति अस्पतालमा आएर मैले उपचार गर्न सक्दिनँ, मसँग यो पैसा छैन भनेर भन्यो भने त्यही नै गरिब हो, त्यही नै विपन्न हो।
18% भन्दा बढी छ।
त्यस कारणले गर्दाखेरि यसमा यो सामाजिक न्यायको सिद्धान्त अनुसार र यो इक्विटीको सिद्धान्त अनुसार कहीँ पनि होइन, हुने मान्छेहरूले पैसा तिरेर उपचार गर्छन् र तिनीहरूले दिएको पैसाको आधारमा नहुने मान्छेहरूलाई उपचार गर्ने हो।
यो त सरकार पल्च्यो, भाग्यो। आज हाम्रो देशमा सरकार कहाँ छ? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
त्यसैले यो सिद्धान्तको आधारमा यो निर्णय लागू हुने हो।
कृष्ण पहाडीजी,
यो सरकार पन्छेको पनि होइन र सरकारले निःशुल्क सेवा दिइ नै राखेको छ, निरन्तर दिन्छ। खालि यति मात्रै कुरा गरिएको हो कि यदि नागरिकहरू होइन, कसरी छैन, अहिले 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 कहाँ चाहिँ मतलब चाहिँ उम्किएको छ?
है नागरिकप्रति सरकारको उत्तरदायित्व छ भने मलाई बताउनुहोस् तपाईँ, कहाँ छ देखाउनुहोस् न।
अहिले सरकारले
के गर्नुभयो तपाईँहरूले सरकारको लागि? एउटा राम्रो काम भन्नुहोस् त।
होइन, सरकारले अहिले
स्वास्थ्य मन्त्रालयले के गर्यो आज? बर्मा लुट गर्यो, कमायो, भ्रष्टाचार गर्यो,
होइन, त्यो त तपाईँले भन्न पाउनुहुन्छ, आरोप लाउन पाउनुहुन्छ। हाम्रो चाहिँ कृष्ण पहाडी जस्तो एउटा सम्मानित व्यक्तिले समेत त मतलब चाहिँ आरोप लाउनु भयो।
सब प्रमाण छ मसँग, कहाँ कहाँ कति भ्रष्टाचार भयो भन्ने कुरा।
त्यो आरोप लाउनलाई हामीलाई चाहिँ समस्या छैन। आरोप प्रमाणित भयो भने त्यसको सजाय भोग्नको लागि हामी तयार छौँ, झुन्डिन तयार छौँ भनेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आरोप लगाएर मात्रै, अफवाह फैलाएर मात्रै चाहिँ केही फरक पर्दैन।
कमिसन खानुहुन्छ तपाईँहरू प्रत्येक दिन, त्यहाँ मान्छेलाई बोलाउनुहुन्छ, लेनदेन गर्नुहुन्छ स्वास्थ्य मन्त्रालयमा।
होइन, त्यो त तपाईँले देखाउनुहोस् न।
माफियाहरूको अखडा भइसक्यो, बिचौलाहरूको अखडा भइसक्यो स्वास्थ्य मन्त्रालय।
त्यसको लागि त संवैधानिक अङ्गहरू होला नि, ऋषिजी मात्रै होइन, संवैधानिक अङ्गहरू होला नि, तिनीहरूले चाहिँ कारबाही गर्नु पर्ला, जेलमा हाल्नु पर्ला।
अख्तियारले छानबिन गर्नुपर्छ, मैले भनेको छु।
जेल पनि छ होला त्यहाँ, जेलमा हाले पनि त हुन्छ नि त। त्यसो भए त्यो जेलमा किन नहालेको होइन?
कृष्ण पहाडीजी, उहाँले भन्नुभयो, चुनौती दिनुभयो, त्यो मौलिक हकमा पर्दैन।
त्यस कारणले होइन, यो चुनौतीको कुरा होइन, होइन, मौलिक हकभित्र पर्छ कि पर्दैन बहसको विषय हो।
तपाईँ भन्नुहोस् ठ्याक्कै।
यो कुरा चाहिँ अलिकति आपत्तिजनक भयो। डाक्टर साहबलाई व्यक्तिगत रूपमा रेस्पेक्ट गर्दा गर्दै पहिलो त उहाँहरूले शब्द सुधार्नुपर्छ कि कम्युनिस्ट पार्टीका कतिपय साथीहरूले, बाबुरामजी लगायतले अहिले पनि के बोल्नु, म झुन्डिन तयार छु भन्नुहुन्छ। ए बाबा, देशमा मृत्युदण्डै उन्मूलन भयो, कसले झुन्ड्याउँछ? हामी त मृत्युदण्ड झुन्डिन भएकै म सजाय भोग्न तयार छु भनेर हाम्रो हुन्थ्यो। नम्बर एक, अघि कसैले झुन्ड्याउँदैन, जनता त्यति चाहिँ मतलब घटिया छैनन्, अघि झुन्ड्याउनुपर्छ भन्ने। दोस्रो कुरो आपत्तिजनक भयो, किनभने यो मौलिक हकमा हो। कोरोनाको यो सन्तास छ। जुन बेला हाम्रोमा 139 जना पनि कोरोनाका सङ्क्रमित थिएनन्, हामीले 80 दिन लकडाउन गऱ्यौँ, कठोर लकडाउन। तर आज 1,39,000 पुग्दा सरकारले हात उठायो, गैँटै भन्यो। तास जुवा खेल्नेले के हुन्छ अरे भने अन्तिममा अप्रिय भए पनि यो पैसा हारिसकेपछि पुरानो तिर्दिन भनेर गैँटै भनेपछि त्योसँग माग्दैनन् अरे। सरकार कर्तव्य च्युत भयो र दुईटा पूर्व प्रधानमन्त्री सत्तारूढ दलकैले, यो सामान्य कुरा होइन, माधवजीको विरोधमा वक्तव्य आयो, झलनाथजीले सरकारको औचित्य सिद्धियो भन्नुभयो, काङ्ग्रेसको प्रवक्ताले भन्नुभयो भोलि जनताले कर तिर्दिन भन्यो भने अब के हुन्छ, नयाँ बहस सुरु भयो, कानुनविहीनताको स्थिति उत्पन्न गर्न लाग्यो सरकारको यो कारणले। र चौथो कुरो के आयो भने आज शान्ति समाज जस्तो संस्थाहरूले भने कि सरकार के का लागि भन्ने प्रश्न सुरु भयो। अब यो खतरा छ है ऋषि भाउ, यसले व्यवस्था पनि खाने खतरा रह्यो। उहाँहरूको अकर्मण्यताले गर्दा वर्तमान सत्ताको यो व्यवस्थैमाथि ग्रहण लाग्यो, धमिरा लाग्यो। अब यो व्यवस्था
लोकतान्त्रिक व्यवस्था त बलियो हुन पर्यो नि, यसको विकल्प छैन नि कृष्ण पहाडीजी।
बलियो त उहाँहरूले छैन, विकल्प त छैन, तर उहाँहरूले व्यवस्था विरोधीलाई ग्राउन्ड दिनुभयो र आज आएर दुर्भाग्यपूर्ण रूपमा मन्त्रीजी डिफेन्ड गर्नुहुन्छ। के भनिदिनु भयो भने 1,39,000 मामुली होइन नि, सङ्क्रमितको सङ्ख्या पुगेको बेला उहाँहरूले चाहिँ घैँटै भनिदिनु भयो। हेर्नुहोस्, म विराटनगर गएको थिएँ, कति अप्ठ्यारो स्थिति छ थाहा छ, एकजना साथीले निःशुल्क रूपमा टेस्ट गराउनु भयो, 7 दिन लाग्यो रिपोर्ट आउन। ऋषि भाउ, एकजना साथीको 4 दिन लाग्यो र भन्नुभयो कि सिटी भ्यालुको रिपोर्ट आएन। सिटी भ्यालु भने के हुँदो रहेछ भने नि यो थ्रेसहोल्ड साइकल भ्यालु भन्दो रहेछ। त्यसमा चाहिँ कोरोनाको सङ्ख्या कति हो त्यो लोड भन्ने थाहा पाउने भन्ने त्यो कसैले पनि दिँदो रहेन रहेछ। एकातिर PCR टेस्टिङको अवस्था यो छ। दोस्रो कुरो
तर पनि कृष्ण पहाडीजी, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, केपी शर्मा ओली भनेको लोकतान्त्रिक आन्दोलनबाट आएको नेता हो नि त। उहाँले नबुझिकन जनताको विपक्षमा निर्णय गर्नुभयो होला तपाईँलाई लाग्छ?
हो, मलाई उहाँहरूले आलोचक देख्नुहुन्छ होला, पूर्वाग्रही देख्नु होला अरू कसैलाई है, लेखकहरूलाई। उहाँकै पूर्व प्रधानमन्त्रीको कथनलाई उद्धरण गर्ने हो भने यो सरकारको औचित्य सिद्धियो। बहस त्यहाँबाट प्रारम्भ गरोस् ऋषि भाउ। मानवता विरोधी सरकार सत्तामा बस्न सक्दैन। PCRमा यो मौलिक हक होइन भन्नु र चाहिँ हामी राज्यले उपचार के का लागि सरकारलाई भन्नु, के को लागि तपाईँ कर तिर्नुहुन्छ? भोलि जनताले काङ्ग्रेसले भने जस्तो कर नतिरौँ भन्ने अभियान चलायो भने राज्य कहाँ पुग्छ?
तर सरकारले भनिरहेको छ नि त, हामी विपन्न वर्गको लागि गर्छौँ, गरिबीका रेखामुनि रहेका जनताको लागि हामी गर्छौँ भनेर भनेको छ नि त।
अपवाद बाहेक सुन्नुहोस्, त्यो त भन्नुभयो कति झन्झटिलो प्रक्रिया छ।
सरकारले त उद्घोष गरिसक्यो त।
निःशुल्क गर्दा 7 दिन लाग्छ रिपोर्ट आउन, 10 दिनमा त अमेरिकातिर त टेस्ट नै गर्नु पर्दैन बसेपछि तपाईँ आइसोलेसनमा। मैले बुझेसम्म है, म गलत पनि हुन सक्छु, 7 दिनसम्म रिपोर्टै आउँदैन। निःशुल्कको हालत त्यो छ एक त अघि PCR
किन आज PCR test ऋषि धमला र कृष्ण पालले निःशुल्क गर्नु पर्दैन नि त, पैसा तिरेर गर्न सक्छ नि त। त्यो हैसियत त छ नि तपाईँ हाम्रो त।
हेर्नुहोस्, तिर्नेले राज्यको भत्ता खाँदैन। यहाँ त सांसदलाई दसैँ भत्ता भनेर शोकको बेलामा पनि यहाँ राज्यकै दारू खाने भने जस्तो सांसदको चाहिँ खातामा चाहिँ दसैँ भत्ता हालिदिएको छ। योभन्दा लाजमर्दो चाहिँ यो मतलब के अरे सत्ताको चरित्र के हुन्छ? सत्ता भनेको संसदीय चरित्र नै। हाल्न त हाल्नु भयो नि त, बदनाम त गर्नु भयो नि त। हिजो सुत्केरी भत्ता खाने सांसद बनिन्थ्यो, आज दसैँ भत्ता खाने भनेर भन्नेलाई ठाउँ त दिनुभयो नि त। स्वतन्त्रता विरोधी हुनुभयो। यो बेलामा उहाँहरूलाई स्वतन्त्र नेपाल टेलिकमको त्यो विधेयकमा तपाईँको मेरो सबैको टेलिफोन टेप गर्ने, खैर हाम्रो त शाही शासनमा पनि टेप गरिएको थियो, पछि पनि साम्यवादी शासनमा गर्नुभयो होला, मलाई त धेरै फरक नपर्ला, तर आम नागरिक, व्यापारी, उद्योगपति, पत्रकार त मर्छन् त भोलि। स्वतन्त्रता विरोधी कृत्य गर्न चाहिँ उहाँहरूलाई कसैले पनि रोकेन। PCR test गर्नको लागि चाहिँ आम नागरिकको मौलिक हक कार्यान्वयन गर्न चाहिँ घैँटै भनेर हात उठाउनु भयो भने यो सरकार के का लागि? प्रश्न यहाँबाट सुरु हुन्छ।
यो सरकार के का लागि? खेम कार्कीजी, जनता जान्न चाहन्छन, बताउनुहोस्, अदालतको निर्णयको अवज्ञा किन गर्यो, आदेशलाई किन मानेन? PCR test निःशुल्क गर्नुपर्छ भन्ने अदालतले भनेको हो कि होइन सर्वोच्च अदालतले?
दुई तिनवटा कुरा गरौँ। एउटा कुरा के छ भने सरकारले कहिले पनि, हिजो पनि अहिले पनि, हिजो गरेका निर्णयहरूमा पनि हामीले गर्ने सेवा जसलाई गरिनुपर्ने हो, कोरोना सङ्क्रमितको निदान गर्ने कुरा, उपचार गर्ने कुराहरूमा जे ढङ्गले गरिनुपर्ने हो त्यही ढङ्गले निरन्तर गर्छौँ भनेकै छौँ। खालि यति मात्रै कुरा चाहिँ थपिएको कुरा के हो भने जो मान्छेले पैसा तिरेर, अहिले पनि पैसा तिरेर गरिराख्नु भएको छ होइन, निजी अस्पतालहरूमा बसिराख्नु भएको छ, पैसा तिरेरै उहाँहरू गरिराख्नु भएको छ। जो मान्छेसँग पैसा छ र जसले तिर्न सक्नुहुन्छ, सशुल्क तिर्ने कुराहरू पनि हामीले त्यो अवसरको रूपमा तपाईँहरूलाई सशुल्क तिर्ने हो भने पनि तिर्नुहोस् भने हो। हामीले भनेको कुराहरूमा, यो उहाँले महाभारतको कुरा गर्नुभयो, हामीले भनेको कुरामा जुन सेवा लिने कुराहरूमा कुनै पनि त्यस्तो खालको चाहिँ होइन, होइन, के कमी कमजोरी हो, के कमी कमजोरी हो, के कमी कमजोरी हो, होइन, आलोचना त गर्न पाइयो, तर बुझेर आलोचना गर्नु पर्यो, बुझेर आलोचना गर्नु पर्यो निर्णयलाई।
होइन, तपाईँहरूले कमी कमजोरी गर्नु भएको छ, अझै पनि तपाईँहरू आत्मसात गर्नुहुन्न, निर्णय सच्याउनुपर्छ भन्ने पक्षमा तपाईँ जानुहुन्न। यो निर्णयको चौतर्फी आलोचना भएको छ। नेपाल कम्युनिस्ट पार्टीकै शीर्ष नेताले भने निर्णय सच्याउ भनेर। त्यसो भए माधव कुमार नेपालले बुझ्नु भएन, झलनाथ खनालले बुझ्नु भएन?
अब थाहा छैन मलाई त्यो उहाँहरूको बारेमा मेरो सुन्नुहोस्, उहाँहरूको बारेमा मेरो केही अभिव्यक्ति छैन।
ठ्याक्कै भन्नु छ, तपाईँको पार्टीको शीर्ष नेता हो
मेरो चाहिँ उहाँहरू सिनियर नेता हुनुहुन्छ होला, जे हुनुहुन्छ होला, म टेक्नोक्राट हो। म टेक्नोक्राट मान्छेले मैले जे कुरा बोलेको हो, जे कुरा चाहिँ मैले बुझेको हो वैज्ञानिक हिसाबमा त्यो कुरा बोल्ने हो। त्यो राजनीतिक हिसाबमा को कसले के के स्टन्ट हान्नुहुन्छ त्यसको केही होइन, त्यो दोस्रो कुरा हो, त्यो दोस्रो कुरा हो।
तपाईँ त नेपाल कम्युनिस्ट पार्टीसँग निकट रहेको व्यक्ति हो नि त खेम कार्की। तपाईँ इलामबाट चुनाव लड्नको लागि तयार भएर बसेको खेम कार्की, मैले नचिने मान्छे हो तपाईँ।
तर त्यस्तो होइन।
झलनाथ खनालको विपक्षमा तपाईँ उभिन सक्नुहुन्छ?
तपाईँको चाहिँ के भन्छ भने यो नेपाली उखानमा के भन्छ भने तपाईँको चाहिँ मुखमा चाहिँ दुध र भात जाओस् भनेर भन्नु पर्यो होइन, त्यो चाहिँ होइन। कुरा के मात्रै हो भने मैले भनेको अहिले चाहिँ कोरोना सङ्क्रमणको उपचारमा, निदानमा हामीले गरेको व्यवस्थामा कुनै पनि जनतालाई जसलाई चाहिँ राज्यले संरक्षण गरिनु पर्थ्यो, राज्यले चाहिँ हेरिनु पर्थ्यो, त्यस्तो जनताहरूलाई चाहिँ विभेद हुने गरी र त्यस्तो जनताहरूलाई चाहिँ प्रभाव गर्ने गरी यो निर्णय आएको होइन।
होइन, जनतामा समस्या आइसक्यो हरेक क्षेत्रमा।
यो कुनै पनि हालतमा आउँदैन। र हामीले आज पनि भनेका छौँ, जो मान्छे कोरोनाको सङ्क्रमण गर्नको लागि चाहिँ उसले चाहिँ मसँग पैसा छैन, म उपचार गर्न सक्दिनँ भन्यो भने त्यो राज्यले खर्च व्यवस्था होइन, होइन, राज्य होइन, त्यो
जनताले त्यसरी भन्छ भने राज्यको दायित्व होइन सङ्क्रमितलाई उपचार गर्ने। अनि जनताले भन्नु पर्यो तपाईँ कहाँ आएर मैले उपचार गर्न सकिनँ, मलाई चाहिँ निःशुल्क उपचार गरिदिनु पर्यो भनेर।
जसले भन्छ त्यसलाई गर्ने हो, तर जसले सशुल्क गर्नुहोस् है भनेको
खेम कार्कीजी, कदम भयो, यसलाई तपाईँहरूले सच्याउनै पर्छ, तपाईँहरू ब्याक हुनै पर्छ।
जसलाई
जनताको चौतर्फी विरोध छ, सडकमा जनता आउँछन्।
होइन, यस्तो छ, त्यो जनता सडकमा आउने, जनताले चाहिँ मतलब चाहिँ विरोध गर्ने कुराहरूसँग चाहिँ हामी त सम्मानै गर्छौँ नि।
यदि जनता विरोधी अभियान भएको छ, जनता विरोधी काम भएको छ, जनता विरोधी निर्णय भएको छ भने त त्यसलाई सच्याउनु जरुरी छ।
यो अझै जनता विरोधी निर्णय होइन खेमकारजी, तपाईँ जस्तो विज्ञले आज छ नि जनतालाई अपमान गर्ने।
तर कुरा के हो भने, होइन मैले कुरा मात्रै जनता सुन्नुहोस्, सामाजिक न्यायको सिद्धान्त हुन्छ नि, सामाजिक न्यायको सिद्धान्त भनेको के हो भने अहिले तपाईँको कोरोनाको सङ्क्रमणको उपचार र निदानमा निःशुल्क सेवा लिने मान्छेहरू भनेको अप्पल्लो दर्जाका मान्छेहरू छन्। हामीले राज्यले हेर्नुपर्ने कुरा के हो भने त्यो तल्लो दर्जाका मान्छेहरू जसले तपाईँको त्यो सेवै प्राप्त गर्न सकेका छैनन्, त्यसको लागि हामीले हुनेहरूबाट लिएर नहुनेहरूको लागि चाहिँ त्यो सेवा दिने प्रावधान हामीले ओपन गरेको हो। हामीले त्यो केही गरेको होइन। त्यसैले राज्यले हेर्ने कुरा त गरिबलाई होला नि, निमुखालाई होला नि, असहायलाई होला नि, अपाङ्गलाई होला नि, ज्येष्ठ नागरिकहरूलाई होला नि, हेरेको छौँ, हेर्ने भनेका छौँ, त्यो निर्णयमा हेर्ने भनेका छौँ।
असहाय अपाङ्गतालाई तपाईँले हेर्नु भएको छ? अपाङ्गताको बिजोग छ आज, पिसिआर टेस्ट गर्न नपाएर उनीहरू रोइरहेछन्।
हो, त्यसो भएको हुनाले ती व्यक्तिहरूलाई चाहिँ प्रायोरिटी गर्नुपर्छ, ती व्यक्तिहरूलाई चाहिँ राज्यले प्रायोरिटी गर्नुपर्छ भन्ने कुराहरूमा कहाँनिर हामीले चाहिँ मानव अधिकारको उल्लङ्घन गऱ्यौँ, कहाँनिर हामीले चाहिँ मतलब चाहिँ जनतालाई हेरेनौँ, कहाँनिर चाहिँ हामीले चाहिँ यो एकदमै घैँटे भयौँ। यो अचम्मको कुरा भयो। अहिले राज्यले सबै कुराहरू छोडेको हो। हामीले राज्यले अक्सिजनको व्यवस्था गरेका छौँ।
होइन, राज्यले त हात उठायो, जनता अगाडि भन्यो हामी गर्न सक्दैनौँ भनेर।
अहिले भर्खरै पनि तपाईँलाई भन्दैछु, अहिले भर्खरै पनि 3500वटा हाई डिपेन्डेन्सी युनिट भन्छौँ हामीले, अक्सिजन सहितको मोनिटर सहितको बेडहरू चाहिँ व्यवस्थापन गर्दैछ। 2600 आइसियु, हिजो चाहिँ आइसियुको टोटल सङ्ख्या चाहिँ 1100 भएको ठाउँबाट अहिले 2600 आइसियु चाहिँ फङ्सनल छन्, 400 आइसियु बन्दैछन् होइन। 20,000 बेड अहिले कोरोनाको लागि तयार गरिएको छ भने राज्यले नगरेको भनेर भन्न मिल्छ होइन?
कृष्ण पहाडीजी, राज्य कहाँ चुक्यो, कमी कमजोरी के के छ?
जति गर्न सकिन्थ्यो गरेको छ।
सैद्धान्तिक रूपमै चुक्यो। पाँचवटा कुरामा जाउँ हामी। एक, यो मौलिक हकको विषय हो कोरोनाको। संसारले आफ्नो सारा सामर्थ्यलाई कोभिडबाट मुक्तिको लागि खपत गरेको छ। अब नेपालमा यो मौलिक हकमै पर्दैन भन्ने हो भने यो अनर्थको सिर्जना भयो, नम्बर एक। नम्बर दुई के हो भने मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदा नेकपाको अल्पमतको सरकारमा आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा पपुलर भएको थियो र मनमोहन नेतृत्वको सरकार लोकप्रिय पनि थियो। यो सरकारले के गर्यो भने अब यो सङ्कटको बेलामा आफ्नो ज्यान आफै जोगाऊ, जहाँसुकै जाऊ भनेपछि तीन कोणबाट प्रश्न उठ्यो। नागरिक स्तरबाट प्रश्न उठ्यो सरकार के का लागि, विपक्षबाट काङ्ग्रेसले प्रश्न उठायो कर नतिर्ने कि भन्ने हिसाबमा, र प्रमुख मतलब सत्तारूढ दलकै प्रमुख दुईटा नेताले औचित्य सिद्धियो भन्ने आशयको वक्तव्य जारी गर्नुभयो।
त्यो त पूर्वाग्रही हुनसक्छ।
नम्बर 3, होइन आउनुहोस् न, त्यसैले म आउँदैछु।
झलनाथ खनाल माधव कुमार नेपालको टीका टिप्पणी त केपी शर्मा ओलीको विरुद्ध सुरुदेखि नै उहाँहरू हुनुहुन्छ नि। फेरि
त्यसैले तेस्रो कुरामा जानुहोस् तपाईँ। यो सरकार धरतीको लागि भने जस्तो नेपालको लागि भार भयो। अब चुनावमा जनताले यो भारबाट मुक्तिको लागि अभियान कसरी गर्छन्, यिनै कुरा लिएर हामी पब्लिकमा गयौँ भने जमानत जफत हुन सक्छ। यो मौलिक हक होइन भनेकै कुरालाई लिएर, यो मौलिक हक होइन भन्ने कुरा रेकर्डमा राख्नु होला। सरकारको तर्फबाट आज मन्त्रीजीले र अरूले जसरी व्यक्त गर्नुभएको छ, सर्वोच्चको आदेशलाई धोती लाउनु भयो, मौलिक हक धारा 35लाई धोती लाउनु मात्रै भएन, प्रतिगमनतिर लानुभयो। म सक्दिनँ भन्ने हो भने सरकार छोड्नुपर्छ। तपाईँ सरकार पनि ओगट्नुहुन्छ, भ्रष्टाचार गर्न तपाईँलाई केहीले रोकेको छैन, सत्तालाई कुशासनको लागि बदनाम हुनुभएको छ। अनि यो व्यवस्था चाहिँ घाटमा पुर्याउँदाखेरि हामी टुलु टुलु हिँड्ने कि हामी सडकमा जाने? अहिले कोभिड, अहिले त कोभिड छ नि त, हो त चुनावको म आउँदैछु त चुनावको बेलामा अब हामी यिनै कुराहरू लिएर अरू केही नभने पनि उहाँहरूकै नेताहरूले उहाँहरूको सरकारमाथि भनेका तर्कलाई मात्रै लिएर नागरिक स्तरबाट हामी जनतामा गयौँ भने त्यो बेलामा उहाँहरूलाई थाहा हुन्छ।
तपाईँहरू पनि त सडकमा जान सक्नु भएन नि त, टुलु टुलु हेरेर बसिरहनु भएको छ। खोइ नागरिक समाज आज, खोइ मानवाधिकारवादी।
त्यसैले मेरो कुरै मिलेन। मेरो कुरा के मिलेन भने म कोभिड यो समस्याको कुरामा हेर्नुहोस्, तीन चारवटा धारा राखेको छ, उपधारा स्वास्थ्य सम्बन्धी अधिकारलाई अत्यन्त महत्त्वपूर्ण मानेको छ। गुणस्तरीय स्वास्थ्य र शिक्षा प्राण हो, अघि वैज्ञानिक शिक्षा भन्छु अझ म त। अब के स्थिति पैदा भयो भने देशमा चाहिँ सरकारले यो कोभिड भनेको केही होइन, फुस्सा फुस्सा चाहिँ बेसार पानी खाइदिनुहोस्, हाच्छिउँ गरिदिनुहोस्, भगाइदिनुहोस् भन्ने प्रधानमन्त्री विज्ञान विरोधी हो नि। ल डाक्टर साहबले भन्नु पर्यो केही पनि होइन, यो बेसार खाएर चाहिँ भगाइदिउँ, हाच्छिउँ गरेर चाहिँ देशको प्रधानमन्त्रीको अभिव्यक्ति हो नि यो कुनै विपक्षी दलको नेताको अभिव्यक्ति त होइन। अब भनिदिनु भयो कि यो मौलिक हकमा पर्दैन, केही सीमित घेराका स्वार्थी तबकाहरूलाई पोस्नको लागि उहाँहरूले आम नागरिकको बृहत्तर हितलाई तिलाञ्जली दिएको मैले धेरै लामो अर्थमा भने। बाबुरामजीले क्रोनी क्यापिटलिजमको कुरा गर्नुहुन्छ, उहाँहरूको आफ्नै वर्ग छ, बिजनेस कम्युनिटीको रूपमा विकास गरिएको, ठेकेदारको रूपमा विकास गरिएको, कात्रोमा पनि कमिसन खाने चरित्र उहाँहरूले अवलम्बन गर्नुभयो यो सङ्कटको बेलामा। जनताले बिर्सिएको छैन नि।
ठिक छ।
खेमजी, तपाईँ लास पनि नउठाउने भन्नुभयो होइन, कोरोनाको उपचार पनि नगर्ने भन्नुभयो, PCR
अब
गर्ने के त सरकारले, गर्ने के त?
टेस्ट पनि नगर्ने भन्नु, अब के गर्ने सरकारले ठ्याक्कै भन्नुहोस्।
त्यो त तपाईँले भनेको हो, तर सरकारले केही पनि भनेको छैन।
होइन, तपाईँहरूले भन्नुभएको छ आधिकारिक रूपमा स्वास्थ्य मन्त्रालयको निर्णय म पढेर सुनाइदिउँ,
पढ्नुहोस् न, हामीले लेखेको निर्णय हो, हामीले लेखेको निर्णय हो, पढ्नुहोस् न, भन्नुहोस् न के हो।
तपाईँले भनेको कुरो थाहा छैन हामीलाई।
हामीले भनेको के हो, तपाईँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
तपाईँले त निःशुल्क उपचार गर्न सक्दैनौ।
हामीले भनेको कुरा के हो भने धेरै मान्छेहरूले, समूहहरूले, धार्मिक समुदायहरूले हाम्रो आफ्नो चाहिँ लासको व्यवस्थापन हामी आफैले गर्न पाउनु पर्यो भनेर उहाँहरूले भन्नुभयो। लामो डिमान्ड छ। र हामीले के भन्यौँ भने यो नेपाली सेनाको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्डको कार्यविधिको आधारमा नेपाली सेनाले व्यवस्थापन गर्नको लागि हामीले प्रोटोकल बनायौँ। तर यति लामो चाहिँ माग भयो र त्यो मागलाई हामीले ध्यानमा राखेर ठिक छ ल तपाईँहरू आफ्नो रीति धर्म परम्परा अनुसार गर्ने हो भने पनि यो व्यवस्थाहरू गरेर प्लास्टिकमा बेरेर यसरी तपाईँहरूले आफ्नो शवको व्यवस्थापन चाहिँ गर्न सक्नुहुन्छ भनेर थपेको। कहाँबाट चाहिँ मतलब चाहिँ लासको व्यवस्थापन चाहिँ अब त्यो होइन नि, तपाईँले एउटा होइन सरकारको काम जनचेतना जगाउने हो।
होइन, तपाईँहरू काम चाहिँ अब लास गर्ने मात्रै हो त? सरकारको काम के मलाई बताउनुहोस् न। आज जनता जान्न चाहन्छन्। दायित्वबाट तपाईँले पन्छिन मिल्छ, भाग्न मिल्छ?
कसरी पन्छेको छ, कहाँबाट पन्छेको छ?
जनताको लागि तपाईँले के गर्नु भएको छ कोरोनाको सङ्क्रमणको बेलामा
जनताको लागि सबै कुरा गरिएको छ। यहाँ त कुरा के मात्रै हो भने जनताको लागि चाहिँ सबै कुरा गरिएको छ, तर केही व्यक्तिहरूको लागि चाहिँ सबै कुरा नभएको हुनसक्छ, केही व्यक्तिहरूको लागि सबै कुरा नभएको हुनसक्छ, तर जनताको लागि हामीले गरेका छौँ।
बताउनुहोस्। होइन, जनताको लागि तपाईँले गरेको एउटा राम्रो काम मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
अहिले 40,000 कोरोना सङ्क्रमित बिरामीलाई कसले उपचार गरेको छ? कसले उपचार गरेको छ?
तपाईँलाई थाहा छैन निजी अस्पतालमा गएर कतिले उपचार गर्नु पर्यो?
40,000 कोरोना सङ्क्रमित व्यक्तिहरू 1,39,000, 1,40,000 व्यक्तिहरू सङ्क्रमित भएकोमा 1 लाख जति बिरामीहरू चाहिँ सङ्क्रमितहरू चाहिँ निको भएर गएका छन्। त्यो निको भएर गएकामा राज्यले केही नगरिकन निको भएर गएका छन्। आज तपाईँले दुनियाँको हेर्नुहोस् न, पन्छेको छैन, दुनियाँको कोरोनाको मृत्यु दर 4% हुँदाखेरि हामी कहाँ मृत्यु दर कति छ?
राज्य आफ्नो उत्तरदायित्वबाट पन्छेको छ, जिम्मेवारीबाट, त्यो कुरा जनताले भनिसक्यो।
0.6% छ। के हामीले चुप लागेर बसेका छौँ? अहिले गएर अस्पतालमा हेर्नुहोस् न, त्यो अस्पतालमा लडेका बिरामीहरूलाई कसले उपचार गरेको छ? होइन, निःशुल्क गरेको छ।
अस्पतालमा उपचार नपाएर बिरामीहरू बिचल्ली परेका छन्, त्यो तथ्याङ्क पनि मसँग छ नि।
त्यो होइन, त्यो तपाईँले भन्नु, कसैले आरोप लाउनु, एकाध त्यस्ता घटनाहरू पनि भएका छन् जसले जुन अस्पतालले ती बिरामीहरू लिएनन् तिनीहरूलाई कारवाही पनि गरेका छौँ।
खेम कार्कीजी
त्यो सबै घटनाहरू भएको छैन, सबै एकदमै चाहिँ राम राज्य हो भनेर हामीले भनेका छैनौँ। तर राज्यले आफ्नो साधन स्रोतको अधिकतम उपयोग गरिकन हामीले गर्न सक्नेसम्मको गरेका छौँ। सबैको चाहना अनुसार, सबैको इच्छा अनुसार यस्तो भइदिए हुन्थ्यो भन्ने खालको इच्छा अनुसार दुनियाँमा कसैले गरेको छैन। दुनियाँमा कुनै एउटा देश निकाल्नुहोस् जसले कोरोनाको महामारीमा हामीले भन्दा राम्रो गरेको होस्। त्यसैले यो
यो गलत कुरो हो,
देखाउनुहोस्।
दुनियाँमा छैन।
बिल्कुलै गलत कुरो हो। सुन, 5वटा उदाहरण सुन्नुहोस्।
कृष्ण पहाडीजी, नेपाल सरकारले भन्दा राम्रो काम अन्त कुनै पनि
होइन होइन,
होइन, मैले अरूले पनि गरेको छ, राम्रो काम गरेको छ भने होइन, तर यो अमेरिकाले गर्यो, युरोपका देशले गरे, अब युरोपका देशले गरे, चाइनामा हेर्नुहोस् 80,000 मान्छेहरू सङ्क्रमित हुँदाखेरि 4500 मान्छे मरेका थिए।
मुलुकले गरेको छैन। उहाँले भन्नुभयो, समग्रमा भन्नुभयो, उत्कृष्ट काम नेपाल सरकारले गरेको छ भन्नुभयो उहाँले। अमेरिकाले पनि गरेको छैन, नेपालले गर्यो उहाँले भन्नुभयो। भारतले गरेको छैन, नेपालले गर्यो भन्नुभयो।
नेपालमा अहिले 1,40,000 मान्छे चाहिँ सङ्क्रमित हुँदाखेरि हामीसँग 700-800 मात्रै मृत्यु छ। केलाई तपाईँले सक्सेस मान्नुहुन्छ? केलाई सफल मान्नुहुन्छ?
ऋषिबाबु एकदमै गलत तथ्याङ्क भयो, बटारिएर कुरा आयो। यद्यपि उहाँ प्रवक्ता होइन, मन्त्रीजीहरूले भनेको कुरा म 5वटा कुरा उदाहरण दिन्छु। यो देशको स्वास्थ्य मन्त्री भानुभक्त ढकालजीले जुन बेला कोभिड चीनबाट उच्ची उडान भर्दै थियो संसारभरि सङ्क्रमणको, PCR CCR म जान्दिनँ भनेर भने हो कि होइन? त्यस्तो मान्छे मन्त्री बन्न लायक हुनुहुन्छ कि हुनुहुन्न? मेरो प्रश्न नम्बर 1। जुन बेला PCR टेस्टको नेपालमा आवश्यकता थियो। नम्बर 2, यो देशको प्रधानमन्त्रीले सङ्क्रमितका सङ्ख्या 10 जना पनि नागेका छैनन्, 1 जना पनि नागेका छैनन् भन्दा आज 1,39,000 लाग्यो। यो फेलियरको जिम्मा लिने कि नलिने? तर्क नम्बर 3 उहाँहरूको कुरोमा चाहिँ उहाँहरू मृत्युको दरको कुरा हेर्नुहुन्छ। अहिले नेपालमा मृत्यु दर अत्यधिक बढेको छ। भारतमा आजको तथ्याङ्क हेर्नुहुन्छ भने 55-56 हजारमा झरेको छ। 3 महिनामा सबभन्दा 1,97,000सम्म पुगेको थियो मेरो बुझाइमा, झरेर आएको छ। अब डाउन हुँदैछ भने मेरो बुझाइमा नेपालमा पिकमा छ, यो चाहिँ माथि बढ्दै बढ्दै गइरहेको छ। उहाँहरूको पर्यटन मन्त्रीले यो मुलुकमा उहाँहरूको मन्त्रीले नेपाल कोरोना मुक्त देश भनेर घोषणा गरेको हो कि होइन? आज 1,39,000 पुग्यो। चीनको गलत उदाहरण दिनुभयो, चीनमा 85,000मा स्थित छ, ढाँटेको छ भनिन्छ कतिपयले। आज नेपालले चीनलाई टपेर चीन 54 नम्बरमा छ, नेपाल चाहिँ 35 नम्बरमा 1,39,000मा उक्लिएको हो कि होइन? जुन बेला एकजना पनि मरेका छैनन्, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार परेको आदि इत्यादि भन्नुहुन्थ्यो, आज 700 प्लस मान्छेहरू मरिसके। जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न? तपाईँहरूको लागि एकजना 10 जना मरेको पनि द्वन्द्व र हिंसामा विश्वास गर्नेका लागि सामान्य कुरा होला। एकजना डाक्टरले यही कुरा भन्नुभएको थियो, हाम्रो लागि त एकजना मान्छे मर्नु पनि सबैभन्दा ठुलो कुरो र शोकको घडी हो। 700 प्लस भइसक्यो र मृत्युदर बिस्तारै क्लाइम गर्दैछ नेपालमा। हरेक दिन हेर्नुहोस् मृत्युको सङ्ख्या चाहिँ अत्यधिक रूपमा बढ्दैछ। अमेरिकाको गलत उदाहरण के दिनुभयो भने उहाँहरूले अमेरिका मैले बुझेसम्म अहिले सायद 76 लाख भारतको आजको मितिमा र उसको चाहिँ 42 लाख हो। र के भने 3% बाहेक त अरू त रिकभरीमा गएकै छन् नि। नेपालमै पनि अत्यधिक मान्छेहरू गाउँ गाउँमा अहिले घरमा बसेका छन्, आइसोलेसनमा नबसिकन।
त्यो घरमा बस्नेको स्थिति भयावह छ नि। दसैँको बेलामा यो व्यापक रूपमा फैलिराखेको छ।
तर प्रधानमन्त्रीको एउटा तर्क छ, मैले जति काम कसैले गरेको छैन, 18 घन्टा मैले कोरोनाको रोकथाम र नियन्त्रणको लागि काम गरेको छु।
हो, 18 घन्टा चाहिँ उहाँले हावादारी कुरा गरेर पनि बिताउनु भएको छ ऋषि बाबु, त्यो कुरा प्रमाणित भइसकेको छ। प्रधानमन्त्रीको बारेमा त्यस्ता अपशब्द प्रयोग गर्नु, आरोप लाउनु उचित कि अनुचित भन्ने एउटा बहस हुन सक्छ। मैले भने नि उहाँले कोरोना केही पनि होइन, फास फुस्स बेसार पानी खाइदिनुहोस्, उडाइदिनुहोस्, हाच्छ्यौँ बाच्छ्यौँ गरिदिनुहोस् भनेर गीतै बनिसके। अघि देशको प्रधानमन्त्रीको यो हालत छ, देशको स्वास्थ्य मन्त्रीको त्यो हालत छ। अब डाक्टर साहबहरू रफू गरेर हिँड्नुपर्ने बाध्यता छ। डाक्टर साहबको त कुरामा केही कुरालाई छाडेर अघि
डाक्टर साहब किन यस्तो कुरा गर्नुभयो तपाईँले? कृष्ण पहाडीको तर्कसँग 5वटा प्रश्न छ तपाईँमाथि, त्यसको उत्तर दिनुहोस्।
होइन, त्यो सबै प्रश्नको उत्तर कृष्ण पहाडीको प्रश्नको उत्तर दिनु म यहाँ आएको होइन, म त सवाल जवाब गर्न आएको हो होइन।
तपाईँ दिन सक्नुहुन्न। तपाईँ सरकारको जिम्मेवार पदाधिकारी हो, स्वास्थ्य मन्त्रालयको,
सुन्नु न, म मेरो तर्क गर्छु। उहाँले भनेका सबै कुराहरू ठिक बेठिक भन्ने कुरा जनताले छुट्याउने हो। मैले भनेका कुराहरू पनि ठिक बेठिक त्यो जनताले छुट्याउने हो, होइन?
र तपाईँसँग कृष्ण पहाडीको तर्कको प्रतिवाद गर्ने क्षमता छैन, प्रश्नको उत्तर दिने क्षमता छैन।
तर्कको क्षमता नभएको होइन कि जुन तर्कलाई मैले भन्नुपर्ने हो, जुन चाहिँ उहाँले उठाएका प्रश्नहरूलाई मैले जवाफ दिनुपर्ने हो, त्यसको जवाफ दिने हो। तर अरू अरू व्यक्तिहरूको नाममा उठाएका प्रश्नहरूको जवाफ मैले दिन्न। तर मुख्य कुरा के हो भने त्यो PCR भन्ने चिज अहिले नै धेरैजना मान्छेहरूलाई मैले सोधौँ, PCR को पुरा पुरा फर्म के हो भनेर मैले सोधौँ न, त्यो मेडिकल कम्युनिटीको मान्छेलाई पनि थोरै मान्छेलाई मात्र थाहा छ।
स्वास्थ्य मन्त्रीको बारेमा उहाँले भन्नुभयो नि त, भानुभक्त ढकालको बारेमा
त्यसैले त्यो विषयवस्तु कुनै एउटा चाहिँ अर्को विषय पढेको मान्छेले मैले त यो विषयवस्तुको बारेमा जानकारी छैन भनेर भन्दाखेरि के चाहिँ नोक्सानी भयो? तर जति बेला PCR को विधि नै नेपालमा थिएन, रिएजेन्टै थिएन, त्यति बेला हङकङमा पुर्याएर हङकङमा लगेर टेस्ट गरिएको हो पहिलो टेस्ट। अहिले तपाईँले के अरे नेपालमा कतिवटा PCR प्रयोगशालाहरू छन्, PCR machine भएका प्रयोगशालाहरू छन्, त्यो चाहिँ कुरा गरौँ न। त्यो चाहिँ कुरै नदेख्ने। 60वटा भन्दा बढी चाहिँ मलिकुलर बेस्ड, अहिलेको आधुनिक टेक्नोलोजी भएको मलिकुलर बेस्ड हिजो एउटा पनि नभएको ठाउँबाट अहिले 60वटा, 6 महिना 7 महिनाको बिचमा 60वटा चाहिँ ल्याबहरूबाट चाहिँ फङ्सनल हुँदाखेरि पनि हामीले नदेख्ने होइन।
होइन, 60वटा ल्याब होला तर उपचार हुन सकेका छैन नि, त्यहाँ समस्या छ नि।
त्यो टेस्टले उपचार गर्दैन, तर उपचार हामीले गरेका छौँ।
होइन, टेस्ट पनि त हुन सकेका छैन।
उहाँले भने जस्तै टेस्टको कुराहरूमा चाहिँ मैले मान्दछु कि टेस्ट होइन, 4 दिन लाग्छ, एक हप्ता लाग्न सक्छ, त्यो स्वाभाविक कुरा हो।
एक हप्ता लाग्छ रिपोर्ट आउनको लागि, 6 हप्ता।
किनभने तपाईँको यो PCR test भनेको, RT-PCR test भनेको एउटा टेस्ट गर्नको लागि 8 घन्टा लाग्छ। त्यसैले एकचोटिको टेस्टमा तपाईँको के छ भने 96वटा मात्रै टेस्ट हुन्छ। त्यसैले हजारौँ टेस्ट गर्नुपर्ने हुँदाखेरि यो ब्याकलग हुन्छ। अरू देशहरूको पनि ब्याकलग हेरौँ, अमेरिकाको ब्याकलग 11 दिनको छ, युरोपहरूको त्यस्तै छ। त्यस कारणले गर्दाखेरि चाहिँ PCR को टेस्टमा 8-8 घन्टाको टेस्ट भएको हुनाले यो ब्याकलग हुनु, धेरै जब टेस्टहरू बढ्छ त्यो ब्याकलग हुनु स्वाभाविक हो। तर उहाँले भने जस्तै नेपालमा पनि र अरू देशमा पनि 10 दिन पछाडिको चाहिँ पोजिटिभ टेस्टबाट पोजिटिभ भएको मान्छेले पनि अरूलाई सार्दैन भन्ने कुरा त प्रमाणित भइसकेको छ। त्यसैले 10 दिनभन्दा बढी चाहिँ आइसोलेसनमा बस्नु हुँदैन भनेर हामीले पनि भनेका छौँ। तर हामीले नै भनेको कुराहरू पनि त कसैले मान्नु भएको छैन नि त, विज्ञानलाई भन्दाखेरि पनि त मान्नु भएको छैन नि त। यो हाम्रो दुर्भाग्य हो। हामी विज्ञानलाई पनि मान्दैनौँ र अरू कुरालाई पनि मान्दैनौँ। खालि यो चाहिँ यो महामारीमा सायद नेपालको मात्रै एउटा यस्तो अनुभव छ कि हामी पक्ष र विपक्षको भएर चाहिँ तर्क वितर्कहरू गरिरहेछौँ, तर अरू देशहरूमा सबैले कोरोना एकातिर र अरू एकातिर भएर लडिरहेको स्थिति हो। त्यस कारणले गर्दाखेरि हामीले लड्नु पर्यो।
तपाईँकै पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्रै झगडा छ त।
यही दुर्भाग्य हो, यो देशको दुर्भाग्य यही हो, यो देशको दुर्भाग्य यही हो। त्यसैले अब कोरोना मुक्त छ हाम्रो देश भनेर जति बेला कोरोनै थिएन त्यति बेला भन्न नपाइने। त्यति बेला जति बेला योगेश भट्टराईले यो कुरा भन्नुभएको छ त्यति बेला एउटा पनि केस थिएन। एउटा केस थियो, थिएन, 100% एउटा केस थियो।
थियो, एउटा केस आइसकेका थियो, कोरोनाको प्रवेश नेपालमा भइसकेका थियो योगेश भट्टराई पर्यटन मन्त्री हुँदाखेरि।
सुन्नुहोस् न, उपचार भएको केसलाई पनि के गर्न पाइन्छ? एउटा केस धनुषामा चाहिँ उपचार भएर घर गइसकेको थियो, अर्को केस घर गइसकेको थियो, कोही केस थिएन। त्यति बेला कोरोना अहिले छैन भन्न पाइँदैन।
उहाँहरूको गलत बानी नै के हो भने स्वीकारै गर्नुहुन्न।
त्यस्तो कुरा त
तर्क के गर्ने मन्त्रीजीहरूसँग, प्रधानमन्त्रीजीसँग? जे मैले भने अन्तिम सत्य हो, ब्रह्मवाक्य हो भन्ने गलत मानसिकता ग्रसित छ। एक, मन्त्रीजीले, स्वास्थ्य मन्त्रीजीले PPE, personal protective इक्विपमेन्टको सम्बन्धमा, PCR को सम्बन्धमा म यो जान्दिनँ भनेको हो, त्यस्तो मान्छे नेपालको मन्त्री, स्वास्थ्य मन्त्री बन्न लायक हुनुहुन्न। मेरो सोझै राय जनताको तर्फबाट मैले पनि आफ्नो राखेँ। योगेशजीको व्यक्तिगत म जान चाहन्न, भाइ हो।
तर मन्त्रीसँग विज्ञता हुनुपर्छ, स्वास्थ्य क्षेत्रको सबै कुरा नलेज हुनुपर्छ स्वास्थ्य मन्त्रीसँग।
यही त नेपालको दुर्भाग्य भयो। हाम्रो देशको अहिलेको दुर्भाग्य के हो भने नि, पढेर लेखेको विज्ञानको ज्ञानै नभएको मान्छेलाई तपाईँले चाहिँ जथाभावी बोल्न दिएपछि 2/3 मत ल्याएको भनेपछि भ्रष्टाचार गर्न पनि 2/3 नै भयो हगि। अब त्यतातिर अहिले नजाउँ।
त्यसपछि पर्यटन मन्त्रीजीले के भन्नुभएको छ भने हामी सर्टिफिकेट दिन्छौँ, के अरे घोषणा यो मुक्त भनेर भन्नुहोस् न, उहाँले तर्क दिनुभयो 4500 मरेको। तर चीनमा जो यो वुहान यसको मुहान हो त्यहाँ अहिले 54 नम्बरमा छ 85,000, त्यहाँको नागेर नेपालमा 1,39,000 पुगिसक्यो। त्यो जिम्मेवारी लिने कि नलिने? असफलताको भयावह छ नि। र दसैँको बेलामा स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने कि गरिब तबकाकोहरूलाई राहतको प्याकेज के गर्ने कि बहस हुँदाखेरि त निकासका लागि केही त गर्नुपर्ने हुँदाखेरि स्थिति भयावह रूपमा अगाडि बढ्दैछ र नेपालमा 10 लाखभन्दा बढी पुग्न सक्छन् है। यो रफ्तार हो भने मैले शब्द बडो जोड दिएर भनेको छु। म गाउँ गाउँ गएको छु, हेर्नुहोस्, मैले देखेँ विराटनगरमा बेहाल मानिसहरू घर घरमा बसेका छन्, जाने कुनै युनिट छैन। उहाँहरूलाई त उहाँहरूकै मुख्यमन्त्रीहरूले चुनौती दिइसक्नुभयो। राम्रो कुरो, फेरि नेकपाकै सरकार छ, 1 नम्बर र 5 नम्बर प्रदेशले यो सरकारलाई झापड दियो, केन्द्रीय सरकारलाई। के भन्यो भने होइन हामी चाहिँ निःशुल्क गर्छौँ भन्नुभयो। त्यसै उहाँहरूले खण्डन गर्नुको जरुरी नै छैन। शङ्कर पोखरेलजी र शेरधन राईजी मुख्यमन्त्री भएको प्रदेशले हामी चाहिँ निःशुल्क उपचार सबैलाई गरेर देखाउँछौँ भनिसक्नुभयो। दोस्रो कुरो, यो सरकार स्वायत्तता विरोधी भयो। यो बेलामा प्रधानमन्त्रीजीले के भनिदिनु भयो कर्णालीका मान्छेहरूसँगको मिटिङमा उहाँहरूको झगडामा भने प्रशासकीय युनिट हो हाम्रै चाहिँ मतलब के भने एकाइ हो भनेर सङ्घीयतालाई लात हान्नुभयो। सुन्नुहोस् अब, हो, किनभने कम्युनिस्ट पार्टीमा चाहिँ एडमिनिस्ट्रेटिभ युनिट हुन्छ, स्वायत्तता हुँदैन सङ्घीयताको।
सङ्घीय सरकारले जे भन्यो प्रदेश सरकारले त्यही गर्नुपर्छ, त्यही मान्नुपर्छ।
त्यसैले उहाँहरूको आफ्नै भित्र पनि विद्रोह फुट्न लाग्यो। त्यसकारण उहाँहरूकै मुख्यमन्त्रीहरूले केन्द्रीय सरकारलाई चाहिँ मतलब के भने काउन्टर गरिसक्नुभयो, बरु त्यो राम्रो गर्नुभयो। किन यो बेला स्थानीय सरकारको लागि चुनौती र अवसर दुइटै हो। हामी निःशुल्क गरेर देखाउँछौँ, राम्रो गरेर देखाउँछौँ भने यो सरकारले घैँटे बनिसक्यो। घैँटे भनेको हात उठाएर चाहिँ जुवाडे जस्तो च्याखेमा दाउ थापिसक्यो। अनि सबै जनताले गरिदिनु पर्ने, कर सरकारले जनताले तिर्दिनु पर्ने, उपचार आफै गर्नुपर्ने भने सरकार के का लागि ऋषि भयो? बहस यहाँबाट प्रारम्भ हो।
सरकार के का लागि बहस सुरु गरौँ आजबाट। यो सरकार असफल भयो, केही गर्नु सकेन, बताउनुहोस् तपाईँ।
अब यस्तो छ
प्रदेश सरकारले भन्यो हामी निःशुल्क गर्छौँ भनेर, सङ्घीय सरकार कहाँ छ आज?
होइन, उहाँहरूले गर्नुभयो भने एकदम राम्रो, एकदम राम्रो।
स्वास्थ्य मन्त्रालय कहाँ छ?
स्थानीय सरकारले, प्रदेश
तपाईँहरूसँग बजेट छैन, पैसा छैन कि भ्रष्टाचार गर्न मात्रै पैसा खर्च हुन्छ त्यहाँ, कमिसन मात्रै खानुहुन्छ तपाईँहरू त्यहाँ बसेर?
सरकारले, प्रदेश सरकारले चाहिँ आफ्नो ढङ्गले हामीहरू व्यवस्थापन गर्छौँ भनेर भन्यो भने त्यो स्वागतयोग्य कुरा हो। उहाँहरूले व्यवस्थापन गर्नुभयो भने यो चाहिँ सङ्घीय सरकारको टाउको दुखाइको विषय बन्दैन, किनभने उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँहरूसँग साधन स्रोत छ, त्यो क्षमता छ भने उहाँहरूले गर्नुपर्छ। किनभने त्यसो भएको हुनाले उहाँहरू स्वायत्त हुनुहुन्छ, आधिकारिक हुनुहुन्छ, आफ्नो ढङ्गले चाहिँ मतलब चाहिँ आफ्नो कार्यक्रमहरू बनाउन सक्नुहुन्छ, ऐनसम्म बनाउन सक्ने खालको चाहिँ अधिकार चाहिँ संविधानले दिएको हुनाले उहाँहरूले यो कुरा गर्नुहुन्छ भने सङ्घीय सरकारले चाहिँ तैँले नगर भनेर भन्ने स्थिति बन्दैन, त्यो हुँदैन। अब रहेको कुरा के हो भने हामीले गरेको निर्णयमा तपाईँले पटक पटक त्यही कुराहरू भन्नुहुन्छ, कहाँनिर सरकारले चाहिँ गर्दैन भनेर भनेको छ, सङ्घीय सरकारले चाहिँ कहाँनिर गर्दैन भनेर भनेको छ, निःशुल्कै गर्छौँ भनेको छ।
आफ्नो बोलीमा किन तपाईँहरू अलार्मन हुन्न?
सुन्नुहोस्, निःशुल्कै गर्छौँ भनेका छौँ, तर जसले म पैसा तिर्छु र मेरो आफ्नो चाहिँ उपचार गर्न सक्छु भन्ने मान्छेहरूले चाहिँ पैसा तिर भनेको छ। तर पैसा जसले तिर्न सक्दिनँ, म गरिब हुँ भने त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई राज्यले बेहोर्छ भनेर हामीले पटक पटक भनेको।
यो त डबल स्ट्यान्ड भयो नि त सरकारको, दोहोरो नीति भयो नि त।
कसरी डबल स्ट्यान्डर्ड हुन्छ? कसरी डबल स्ट्यान्डर्ड हुन्छ त्यो?
यस्तो नीति लिन पर्छ सरकारले के प्रकारकी
होइन, जसले पैसा तिर्न सक्छु भन्छ त्यो मान्छेलाई चाहिँ पैसा तिर्छु र राज्यलाई सहयोग गर्छु भनेर भन्दाखेरि पनि हामीले चाहिँ होइन होइन तँलाई निःशुल्कै दिनुपर्छ भनेर हामीले भन्नुपर्छ, त्यो जरुरी छ।
होइन? संविधानमा लेखेका कुरो, अदालतले भनेको कुरा तपाईँहरू नमान्ने
त्यसैले त्यो कुरा होइन, अदालतले भनेको कुरा पनि हामीले मानेका छौँ, संविधानको कुराहरू पनि तपाईँहरूले पनि हेर्नु भएको छ, हामीले पनि हेरेका छौँ। र अघि नै यहाँ चाहिँ हाम्रो चाहिँ कृष्ण पहाडी जस्तो चाहिँ एकदमै चाहिँ विद्वत व्यक्तिले के भन्नुभयो भने हामीले मौलिक हकलाई हामीले चाहिँ यो स्वास्थ्यलाई मौलिक हक होइन भनेर भनेका छैनौँ, तर त्यो धारा 35 को 1 मा भनिएको आधारभूत स्वास्थ्य सेवा भित्र कोरोनाको यो महामारी, विश्वव्यापी महामारी चाहिँ पर्छ कि पर्दैन भन्ने कुराहरू बहस गर्नुपर्छ। किनभने यो आधारभूत स्वास्थ्य सेवा होइन, तपाईँले भनेर भएन, आधारभूत स्वास्थ्य सेवालाई जनस्वास्थ्य ऐनले परिभाषित गरेको आधारभूत स्वास्थ्य सेवाभित्र यो महामारी पर्दैन होइन, गरौँला।
पर्छ, म भन्छु आधारभूत स्वास्थ्य सेवा अन्तर्गतै पर्छ कोरोना भनेको। यो आज तपाईँले जस्टिफाई गर्नै पर्छ, डिफाइन गर्नै पर्छ, तपाईँ यसबाट भाग्न पाउनुहुन्न।
तर मैले भनेको हाम्रो व्यवस्था के छ भन्ने कुराहरू गरेको।
मौलिक हक अन्तर्गतै पर्छ स्वास्थ्य सेवा भनेको, संविधानमा लेखे अनुसार जानुपर्छ तपाईँहरू।
संविधानको आधारभूत स्वास्थ्य सेवाभित्र चाहिँ कोरोनाको महामारी परिकल्पना छैन, तर यो महामारी हो। यो महामारीमा राज्य उम्किनु हुँदैन, राज्य चाहिँ भाग्न पाउँदैन, राज्यले हात झिक्न पाउँदैन।
महामारी हो, आज महामारी होइन भने तपाईँ भन्न सक्नुहुन्छ?
महामारी नियन्त्रणमा राज्य लाग्नुपर्छ, जनता लाग्नुपर्छ, सबै लाग्नुपर्छ। यसमा कसैले कसैले दुईमत गरेकै छैन। गरेको कुरा मात्रै यति हो कि हामीले के थप्यौँ भने जोसँग पैसा छ र जसले चाहिँ आफू म आफ्नो उपचार आफै गर्छु भनेर अहिले गरी पनि रहेका छन्, मान्छेहरूले गरिराखेका छन्, उहाँहरूलाई हामीले खुल्ला गरिदियौँ, त्यति मात्र कुरा हो।
कृष्ण पहाडीजी, आज एउटा निष्कर्षमा पुगौँ, किन भन्दा मानवाधिकारवादी नेता तपाईँ, देशमा अहिले सरकार छ कि छैन भनेर तपाईँले प्रश्न गर्नुभयो होइन?
हेर्नुहोस्, एउटा तथ्याङ्क
सरकार छ होइन केपी शर्मा ओलीको नेतृत्वमा?
नकारात्मक कामको लागि सरकार छ। जस्तो कि उदाहरण आयो यति PCR छ भने नि, आज पनि म फेरि दोहोऱ्याउँछु, थ्रेसहोल्ड साइकल भ्यालु भने भाइरसको लोड कति छ भन्ने कुनै पनि PCR रिपोर्टमा सरकारी तहबाट गरिएको त्यो दिन सक्नुभएको छैन।
यो चाहिँ उहाँले भन्दा भन्दै भयो भने उहाँ चाहिँ त्यसको प्राविधिक हो भने त मलाई थाहा छैन, तर सिटी भ्यालुको रोल पोजिटिभ हो कि नेगेटिभ हो भन्नेसँग जोडिएको छैन है। यसको भाइरल लोड पनि यसले काउन्ट गर्दैन होइन। तपाईँले मतलब सिटी भ्यालुको रोल चाहिँ तपाईँको के छ भने यो साइकलमा कति साइकल चाहिँ घुमाउँदाखेरि चाहिँ देखियो भन्ने कुरा हो। त्यसो भएको हुनाले 20 साइकलमा देखियो कि 16 साइकलमा देखियो कि 22 साइकलमा देखियो कि भन्दा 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 हामीले के गर्यौँ भने 40 साइकलसम्म देखिएकोलाई चाहिँ पोजिटिभ मान्ने, 40भन्दा माथि गएपछि चाहिँ नेगेटिभ मान्ने भन्ने एउटा चाहिँ कट अफ पोइन्ट बनाइएको छ। तर अहिले अमेरिकाले के भन्यो भने 32-33 भन्दा माथि नेगेटिभ मान्नुपर्छ, त्योभन्दा तललाई मात्रै पोजिटिभ मान्नुपर्छ भन्ने छ। र यो सिटी भ्यालु दिन नसकिने भन्ने कुराहरू होइन, यो टेस्टको एउटा चाहिँ प्रविधि हो। अहिले हामीले दिने चाहिँ रिपोर्टमा पोजिटिभ हो कि नेगेटिभ हो भनेर मात्रै लेखिन्छ है। त्यसैले यसको सिटी भ्यालुसँग यसको उपचारमा, यसको चाहिँ मतलब अरू चाहिँ व्यवस्थापनमा चाहिँ यसको कुनै पनि रोल छैन।
हेर्नुहोस्, मैले यही भने 35-40 को कुरा आयो नि, अमेरिकाको उदाहरण दिनुभयो, उपयुक्त हुनेमा उहाँले उदाहरण दिनुभयो, तर कुरा के भने बहस हरेक कुरामा छ, यो नै काम गर्छ कि गर्दैन आदि इत्यादि भन्ने। त्यसैले म आउँछु, तितो कुरा गरौँ। सामूहिक मतलब के भने निकासको कुरा गर्ने हो भने देशमा स्वास्थ्य सङ्कटकाल लाउनु आवश्यक छ कि छैन, त्यसको विकल्प के हो? आम गरिब तबकाहरूलाई जो विपन्न छन्, रोजगारी विहीन छन्, उनीहरूलाई प्याकेज खोइ त राहतको हो भनेपछि ढिलो त हुन लागेन, बहस हुनुपर्छ। निर्णय अप्रिय भए पनि कहिलेकाहीँ गर्नुपर्छ, तर जनताको हितको लागि। अब यहाँ सरकारले के भनिदियो भने कोरोना हाम्रो प्राथमिकता होइन, सक्नेले उपचार गर, नसक्ने म कहाँ छादा ए बाबा, कतिपय मान्छे सरकारको ढोकामा आउँदैन, तपाईँले निःशुल्क होइन 10,000 महिना भत्ता दिन्छु, एउटा कोरोना लिएर आऊ भने पनि जाँदैन, स्वाभिमान मान्छे जाँदैन। गर्ने नै विपन्न गरिबहरूको लागि हो भने गरिब मारा
त्यो सरकारले भनिरहनु पर्दैन क्या, सरकारले त्यसै गर्नुपर्छ त्यस्तो कुरा।
हो, आम जनता मारा नीति लागू गरिसकेपछि हेर्नुहोस्
त्यो सरकारको दायित्व हो, को गरिब छ, को निमुखा छ, को अपाङ्गता छ
कुनै बेला
तपाईँको पजेरोवालाहरूको लागि होइन, तपाईँको चाहिँ तपाईँको सुन्नु न, जनता हो, पजेरोवालाका लागि जसले तपाईँलाई हामीले कर गरेका छैन, तपाईँ तिर्ने कि नतिर्ने भनेर कर गरेका छैनौँ।
होइन। पजेरोवालाहरू पनि जनता हो खेमकाजीजी, उनीहरूको पनि तपाईँले उपचार गर्नुपर्छ
जो मान्छेले चाहिँ स्वविवेकले म तिर्छु भन्छ उसले तिर्न पाउनुपर्छ है, तिर्ने व्यवस्था गरिनुपर्छ है भन्ने कुरा हो।
हेर्नु डाक्टर, तपाईँहरूले हामी
यसले कसरी गरिब मर्छ? यसले त गरिबलाई धनीले दिएको पैसाबाट गरिबलाई हामीले चाहिँ उपचार गर्छौँ भनेपछि गरिब कसरी मर्छ? अहिले तपाईँको हाम्रो आर्थिक अवस्था हामीलाई थाहा छ, हामी कहाँ हुने चाहिँ मतलब चाहिँ आर्थिक स्रोतहरू हामीलाई थाहा छ। 6-7 महिनादेखि चाहिँ उद्योग धन्दा कल कारखाना चलेका छैन, सारा मतलब चाहिँ
होइन। देशका छ नि नेताहरूलाई दसैँ भत्ता चाहिने, दसैँ खर्च चाहिने, अनि अहिलेको अवस्थामा तपाईँहरू भनिरहनु भएको छ कोरोनाको उपचार गर्न सक्दैनौँ, ती पैसा खर्च गर्नुहोस् न जनताको लागि।
त्यो त गलत कुरा हो नि, त्यो गलत कुरा हो नि, उहाँहरूले फिर्ता गरिसक्नुभयो नि। होइन होइन होइन, तपाईँको सुन्नुहोस् न, तपाईँको प्राविधिक हिसाबले कसैले गल्ती गर्यो, पार्टीका ठुला पार्टीले आफैले डिक्लेयर गरेर यो चाहिँ हामीले लिँदैनौँ, लिनु हुँदैन, हाम्रा सांसदहरूले लिँदैनन् भनेर भनिसके पछाडि पनि फेरि यसमा हामीले इस्यु नै बनाएर छलफलै गरेर तर भन्नु पर्यो, ए यो यस्तो कुरा आएको भए पनि सरकारले अथवा सरकारका पार्टीहरू, विपक्षी प्रतिपक्षका पार्टीहरूले यसलाई चाहिँ निर्णय चाहिँ सच्याए है भनेर भन्ने कुरा चाहिँ हामी किन भन्न नसक्ने?
इस्यु त बनिसक्यो, गलत काम हो नि त।
त्यो त सच्याइसक्यो नि त त्यो निर्णय त।
उहाँहरूले हामी अभिभावक भन्ने त्यो चाहिँ मतलब अधिकारै गुमाइसक्नुभयो। कागजी रूपमा सरकारले भन्न सक्छ, अघि जनताको नजरमा यो सरकार अभियुक्त भइसक्यो, मेरो ठाडो प्रश्न। र उहाँहरूले चुनौती दिनुभयो, जनताले गर्छ, एक दुईजनाको विरोध देखियो, यहाँ सयौँ पार्टी छन्, अघि पनि तपाईँको बहसमा कसैले भन्नु त सयौँ पार्टी छन्, काङ्ग्रेस के हो र भन्ने खालको कुरो नि। ठिक छ, जनतामा म पनि जान्छु, नागरिक आन्दोलन पनि जान्छ, तपाईँहरूका यस्तै कुकर्मलाई लिएर आम सडकमा जान्छ, सडकमा पनि जान्छ शान्तिपूर्ण, तपाईँहरूले सत्याग्रहमा पनि जान्छ, तपाईँहरू चुनौती दिँदै हुनुहुन्छ हामीलाई। तर हाम्रो पनि कमजोरी के छ भने ऋषि बाबु, तपाईँ हाम्रो जस्तो प्रेस काउन्सिलको आयोगका पदाधिकारी गठन गर्दा तपाईँ पत्रकार हस्तक्षेप गर्नुपर्छ, यस्तो मान्छे हामीलाई स्वीकार्य हुँदैन, यस्तो मान्छे ल्याऊ भन्ने। मानवाधिकार आयोग बन्दैछ, मैले त सुरु गरेको छु, त्यो आयोगमा हामीलाई स्वीकार्य मान्छे हुनुपर्छ, विखण्डन र घृणाको वकालत गर्ने मान्छे त हुनु हुँदैन। त्यस्तै गरेर अख्तियारको पदावधि स्वीकृत दिएछ विभिन्न उसको कस्तो मान्छे बन्नुपर्छ, अब नागरिक हस्तक्षेप पनि प्रारम्भ हुनुपर्छ। यदि नागरिक हस्तक्षेप प्रारम्भ भएन भने
तर नागरिकहरू सडकमा आउँदैन, चुप छन्, मौन छन्।
कोभिड छ नि त, त्यसैले त उहाँहरू स्वतन्त्रता विरोधी होइन, स्वतन्त्रता विरोधी विधेयक,
कोभिडको बेला अरू देशमा त जुलुस निस्किरहेको छ नि त, चुनाव भइरहेछ नि त। नेपालमा खोइ जनता आएको सडकमा, मलाई बताउनुहोस् न, लाखौँ मान्छे।
स्वतन्त्रता विरोधी विधेयक ल्याउँदै हुनुहुन्छ नि, उहाँहरूले के ल्याउनु भयो अहिले थाहा छ? नेपाल टेलिकमको बिल ड्राफ्ट गर्नुभयो र सबैका टेलिफोन टेप गर्न सक्ने, जुन दिन खड्गप्रसादजीकै टेलिफोन टेप हुन्छ, सधैँ त सरकारमा रहनुहुन्न, अनि आन्ध्रा भुँडी छता चुल्ला आएको दिनमा आफ्नै खुट्टा बञ्चरमा हानेको थाहा हुन्छ। सत्तामा त स्थायी कोही पनि हुँदैन। हेर्नुहोस् के गरेको यो, आम नागरिकको टेलिफोन टेप गर्ने, दुरुपयोग गर्ने, लेखिएको छ प्रतिबन्धात्मक वाक्यांश छ संविधानमा, तर त्यो प्रतिबन्धात्मक वाक्यांशको गलत प्रयोग गरेर संविधानको मौलिक हककै घाँटी निमोडिदिने।
त्यसमा अब लकडाउनको विकल्प छ, लकडाउनतिर जानुपर्छ दसैँ तिहारको बेलामा।
हेर्नुहोस्, पार्टी सरकारले यस्ता जनविरोधी निर्णय फिर्ता लिएर यो अहिले जुन गरेको छ, पार्टीहरूसँग सहमति गरेर राष्ट्रिय आवश्यकता के हो?
चौथो सङ्कटकाल घोषणा गर्नुपर्छ?
किन हामी 1,39,000मा छौँ, तीव्र गतिमा यो रफ्तार बढ्दैछ, मृत्युदर कम छ भनिएको थियो नेपालमा, मृत्युदर अहिले बिस्तारै पछिल्लो चरणमा बढिरहेको छ, अक्सिजनको अभाव छ, भेन्टिलेटरहरू छैनन्, मन्त्रीलाई टेक्निकल ज्ञान छैन, के हो भेन्टिलेटर भन्ने मन्त्रीहरू पनि छन्, आफूलाई पर्दा सुविधा सम्पन्न अस्पतालमा उहाँहरू बस्नुहुन्छ। एक दिन गएर चाहिँ उहाँहरूले बनाएको चाहिँ त्यो आइसोलेसन सेन्टरमा गएर बस्नुहोस् त, 60 जना एउटा कोठामा कोचेर चाहिँ मतलब के भने खोले जस्तो खाना खुवाएको हेरेर। गरिबको नेता हो भने त थाहा हुन्छ त्यो दिन आफूले जनताको लागि जे व्यवस्था गरेको छ आफू पनि त्यहाँ बस्न तयार हुनुपर्छ। को तयार भयो ल भन्नुहोस् त? एउटा यहाँको जनप्रतिनिधि भन्ने 5 स्टार होटलमा गएर बस्नुभयो काठमाडौँको, पैसा कसले तिर्यो थाहा छैन, नागरिकले बनाएको सेल्टरमा आफूले बनाएको गएर चाहिँ आइसोलेसन सेन्टरमा बस्नुभयो, आफूलाई पर्दा 5 स्टार होटलमा जाने अनि जनतालाई म उपचार गर्न सक्दिनँ भन्ने, जनता जेसुकै गरून् भन्ने, अनि सरकार के का लागि भन्दा सरकार कमिसनका लागि, सरकार भ्रष्टाचारका लागि, सरकार कुशासनका लागि, 2/3 बहुमत छ, जनताको फुस्सा लाउनु भएको छ, ध्वास दिनुहुन्छ। हामी पनि जान्छौँ जनतामा। तपाईँहरूले धेरै चुनौती दिइसक्नु भएको छ, धेरै गाली गलौज गर्नुभएको छ, चरित्र हत्या गर्नुभएको छ, जनतामा जान त हामीलाई कसैले रोक्दैन।
हो, पहाडीजीको दुईवटा कुरामा मैले सहमत भएँ। एउटा कुरा, जनप्रतिनिधि ऊ चाहिँ कुनै एउटा चाहिँ भव्य होटलमा बसेर यदि त्यो पैसा सरकारलाई तिराएको रहेछ भने त्यो गलत कुरा हो, अन्यायपूर्ण भयो, जनता विरोधी भयो, यो कुरामा सहमत। दोस्रो कुरा चाहिँ उहाँले भन्नुभयो व्यावसायिक मान्छेहरू सबै ठाउँमा जहाँ जहाँ चाहिँ मानवाधिकारको रक्षा गरिनुपर्ने हो अथवा व्यावसायिक मतलब चाहिँ प्रतिस्पर्धा गरिनुपर्ने हो, व्यावसायिक रेगुलेसन गरिनुपर्ने हो, त्यस्ता ठाउँमा व्यावसायिक मान्छेहरू जानुपर्छ। त्यसो भएको हुनाले त्यो व्यावसायिक मान्छेहरू नै जाने खालको चाहिँ विचार विकास गरौँ, जनमत विकास गरौँ भन्ने कुराहरूमा चाहिँ उहाँसँग मेरो सहमत हो।
लकडाउन हुन्छ हुँदैन? ठ्याक्कै अब हामीसँग समय एकदम कम छ।
तर अब सुन्नुहोस्, लकडाउन मानवाधिकार विरोधी हो कि होइन? बन्दाबन्दी मानवाधिकारको विरुद्धमा हो कि होइन?
हो कृष्ण पहाडीजी, भन्दाभन्दी मानवाधिकारको विरोधमा हो,
हेर्नुहोस्, यो कुरो के हो भने नि, सरकार अहिले हामीले आफ्नो स्वतन्त्रतालाई आफै तिलाञ्जली दिएर हामी स्वकैदी अवस्थामा, स्वबन्दी अवस्थामा बसेका छौँ। सरकारलाई सहयोग गरेको भन्दा पनि आफ्नै नागरिकको हितको लागि जनता सडकमा आएका छैनन्, त्यो चेत जनतामा फेरि प्रबल रूपमा छ। त्यसकारण के हुन्छ भने म यो सकारात्मक विभेद आदिको व्याख्या गर्न चाहन्न, स्वतन्त्रतालाई नै तिलाञ्जली दिएर जगतको हित र जीवनको रक्षाको लागि सारा संसार एकजुट छ। यो अवस्थामा कोभिडप्रति राज्यको जुन दृष्टिकोण र गम्भीरता हुनुपर्ने भएन, संवेदनहीनताको पराकाष्ठा हो। मेरो कन्क्लुजन चाहिँ यही हो, संवेदनहीनताको पराकाष्ठा यसरी भइसकेपछि त्यो सरकारले टाउको उठाउन र जनताको हितको कसरी रक्षा गर्न सक्छ?
अब यस्तो छ, अब के छ भने सरकार भनेको पनि हामी पनि हो सरकारको एउटा पार्ट, जनता पनि हो, नागरिक पनि हो, सबै सरकारको एउटा पार्ट हो।
चिन्तन नै भएन।
महामारी यो अदृश्य भाइरस हामी सबैको शत्रु हो। हामी अहिले यहाँ वाद विवाद गरेका छौँ, प्रतिवाद गरेका छौँ, नराम्रा कुराहरूलाई सच्याउनको लागि गरेका छौँ। यदि गलत कुराहरू भएको छ भने त्यसलाई चाहिँ ट्र्याकमा ल्याउँ भनेर हाम्रो चाहिँ कृष्ण दाईको पनि त्यस्तो चाहिँ एकदम गलत मनसायबाट उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको पनि होइन। त्यसैले हामीले कुनै पनि कुराहरू निर्णय गर्दाखेरि गलत भएका छन्, अप्ठ्यारो परेका छन्, होइन, जनतालाई अप्ठ्यारो परेको छ भने त्यो यो सरकारको मात्रै होइन, सबै सरकारले सच्याउनुपर्छ, सबै सरकारले गर्नुपर्छ।
त्यसो गलत निर्णय सच्याउनुहुन्छ तपाईँहरू? सरकारले सच्याउँछ? ठ्याक्कै भन्नुहोस्।
यदि त्यो त्यस्तो सच्याइएन भने यो प्रजातान्त्रिक मुलुक भएन, लोकतान्त्रिक मुलुक भएन, यसमा कसैले चाहिँ सैद्धान्तिक कुरा गर्नु परेन। अब यहाँ के छ भने जनताहरू अहिले चाहिँ सडकमा आएकै छैनन् भन्ने कुराहरूमा मेरो सहमति छैन, किनभने स्वास्थ्य मन्त्रालयको नजिकै चाहिँ हरेक दिन त्यो चाहिँ त्यो मण्डलामा यति धेरै जुलुसहरू भए, त्यो जुलुसहरूको कारणले अहिले काठमाडौँ उपत्यकाको सङ्क्रमणको एउटा चाहिँ सबभन्दा ठुलो माध्यम भनेको चाहिँ जुलुसै भएको छ। त्यसै कारणले गर्दाखेरि यो मानिसहरू नआएको पनि होइन, यसको चाहिँ विरुद्धमा, पक्षमा, विपक्षमा छलफल बहस जेसुकै गरौँ, तर कोरोना महामारीको नियन्त्रण भनेको तपाईँ हामी सबै सचेत भएर यो राज्यले सरकारले मात्रै गर्ने होइन, हामी सबैले गर्ने हो भन्ने कुराहरूको चेत चाहिँ सबैलाई हुनुपर्छ।
आगामी दिनमा फेरि पनि बहस गरौँला। खेम कार्कीजी, thank you so much Krishna Pahadiji, Khem कार्कीजी, नमस्कार।
हस् हस्, धन्यवाद ऋषि भाइ।